नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको धरान बजारमा भएको घर जुन बिक्रीमा आएको छ, पूर्व मोडा भएको अढाई तले घर छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नु छ। भिडियोलाई अन्तिमसम्म हेर्नुलाई तपाईँलाई म सबै डिटेल्सहरू देखाएर भानुचोकबाट यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिनुहोस्, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरु हुँदा सबैले भिडियो लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनकै एउटा घर घरेली एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि घर घरेली खेत ठाउँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो धरान जोरसखुवा बजार हो, बजारमै भएको घर छ। तपाईँ धरान जोरसखुवा भन्नुभयो भने जोरसखुवाबाट थोरै पश्चिमपट्टि आएर यो दक्षिणपट्टि गएको बाटोमा भएको यो तेस्रो कितामा भएको घर, त्यो देखिएको घर जुन बिक्रीमा आएको घर छ, पूर्व मोडा भएको। यो बाटो सिधै पुलचोक जान्छ। राम्रो ठाउँमा भएको। तपाईँ डाइरेक्ट धरान जोरसखुवा भनेर आउनुभयो भने जोरसखुवाबाट थोरै पश्चिम लगभग 20 मिटर पश्चिम आएर यो तेस्रो कितामा भएको, दक्षिणपट्टिको तेस्रो कितामा भएको घर, पूर्व मोडा भएको घर जुन बिक्रीमा आएको छ, सिटी एक्सप्रेसकै दक्षिणपट्टि छ भएको अढाई तले घर छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरू बुझ्नु होला। अढाई तले घर राम्रो घर छ। तपाईँलाई म सबै कोठाहरू देखाइदिनेछु, भित्र कोठाहरू र धरान भानुचोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट घरधनीलाई नै कल गर्नु होला। पूर्व मोडा भएको कम्पाउन्ड वाल गरेको, तपाईँले पार्किङ पनि एउटा कोठालाई मेन्टेनेन्स गरेर बनाउन सक्नुहुन्छ। अगाडिपट्टि पूर्वपट्टिको बाटो 20 फिटको बाटो छ र उत्तरपट्टि 14 फिटको बाटो छ। राम्रो अढाई तले घर, 8वटा कोठा र 2वटा टोयलेट बाथरुम भएको घर छ। सुनसरी धरान 11 जोरसखुवामा भएको बजारमै भएको घर छ। बजारको नजिकै हेर्नुहोस्, जोरसखुवा बजार आउनुभयो भने जोरसखुवा बजारबाट पश्चिम दक्षिणपट्टि हेर्नुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। र पहिलोचोटि धरान आउँदैछ भने म तपाईँलाई धरान भानुचोकदेखि यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। यो देखिएको साइडमा त पार्किङ पनि गर्छ, सबैतिर ठाउँ छोडेर बनाएको छ। पछाडिपट्टि जिरो छ, यतापट्टि पनि एक्जिट डोर छ, उत्तरपट्टि पनि बरन्डा राख्नुभएको छ। अगाडिपट्टि पनि तपाईँले पार्किङको लागि बाइकहरू पार्क गर्न सक्नुहुन्छ र सानो गाडीलाई पनि पार्किङ मिलाउन सक्नुहुन्छ तपाईँले मेन्टेनेन्स गरेर। तल तल चाहिँ भाडा लागेको छ, तल 4वटा कोठा छन्। म तपाईँलाई माथिको कोठाहरू देखाइदिनेछु। तल भाडा लागिरहेको छ, त्यसैले कोठाहरू देखाउन सकिनँ। 4वटा कोठा, एउटा टोयलेट बाथरुम छ तल्लो तलामा, सबै भाडा लागेको छ। राम्रो घर छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरू बुझ्नुहोला, जग्गाको रेट र यो घर बनाउँदा कति लाग्छ, सबै कुराहरू बुझेर लिन सक्नुहुन्छ। म सेकेन्ड फ्लोर देखाउन गइरहेको छु। सिनमा पनि मार्बलहरू लगाएको, एकदमै राम्रो छ घर, टोयलेट बाथरुम। यो फ्लोरमा चाहिँ 3वटा कोठा छन् र एउटा यो ठुलो लिभिङ रुम छ, दुइटै कोठा बराबरको एउटा लिभिङ रुम छ र दुईवटा बेडरुम छ र माथि किचन डाइनिङ छ, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। हेर्नुहोस्, माथि फल सिलिङहरू एकदम राम्रो गरेर बनाउनु भएको छ, राम्रो पेन्टिङहरू पनि राम्रो म्याचिङ गरेको छ घरलाई। र बेडरुम पनि राम्रो छ, देख्नुभयो। टोटल 8वटा कोठा, दुईवटा टोयलेट बाथरुम छ यो घरमा। र बेडरुम यति राम्रो घर छ, जस्ताको तस्तै देखाइदिइराखेको छु र घरधनीले भने सबै कुराहरू भनिदिइराखेको छु। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। यो घर किन्दा कसैलाई कमिसन केही पनि दिनु पर्दैन। जग्गाको रेट बुझेर घरको लागत कति लाग्छ त्यो कुराहरू बुझेर आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ र उहाँले चलेको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। तपाईँले आफैले आएर हेरेर बुझेर लिनुहोला। जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला। हेर्नुहोस्, जोरसखुवा बजारकै नजिकै भएको देखियो बजार हो, यति राम्रो ठाउँमा भएको घर छ। तपाईँले राम्रो ठाउँमा धरानमा घर खोजिराख्नु भएको छ भने आफैले आएर यो घर हेर्नुहोला र मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै भेटेर लिनुहोला। लिभिङ रुम दुइटै कोठा बराबरको एउटा लिभिङ रुम भएकोले यो तलामा 3टा कोठा र टोयलेट बाथरुम र माथि किचन डाइनिङ छ, त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। यति राम्रो घर छ, सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। सिँढीमा पनि मार्बलहरू लगाएर एकदम सफा गरेर राख्नुभएको छ। धरान भानुचोक पनि नजिकै पर्छ, घोपा क्याम्प पनि नजिकै पर्छ, बिजुली अफिस पनि नजिकै छ, खानेपानी अफिस पनि नजिकै छ, र नगरपालिका पनि नजिकै पर्छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ यहाँबाट। धरान 11मा पर्छ। किचन डाइनिङ पनि देखाइदिन्छु तपाईँलाई म अब। त्यो डाइनिङ, माथि सिलिङ र यता किचन राम्रो गरेर बनाउनु भएको छ। जस्ताको तस्ता देखाइदिइसकेको छु। अब तपाईँलाई म धरान भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। पहिलोचोटि धरान आउँदैछ भने तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। तर धरानमै हुनुहुँदैछ भने चाहिँ तपाईँ डाइरेक्ट धरान जोरसोखा भनेर आउनु भने जोरसोखाबाट पश्चिम दक्षिणपट्टि हेर्नु भने तपाईँले यो घर देखिहाल्नुहुन्छ, बजारबाटै देखिहाल्नुहुन्छ घर, कसैलाई सोधिराख्नु पनि पर्दैन। राम्रो छ किचन डाइनिङ पनि। 20 फिटको बाटो, यता धरान घोपा क्याम्प छ दक्षिणपट्टि, धरान दक्षिण पूर्वपट्टि धरान भानुचोक छ। तपाईँ धरान छाता चोक हुँदै स्वास्तिका चोक हुँदै गणेशमान चोक भएर जोरसोखा आउन सक्नुहुन्छ। म तपाईँलाई धरान भानुचोकदेखि देखाइदिनेछु। अब त्यो धरान भानुचोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान बजार भानुचोक आउनुभयो भने भानुचोकबाट थोरै उत्तरतर्फ छाता चोक धनकुटा जाने बाटो हो। यो बाटो 500 मिटर आउनु छाता चोक आउँछ। छाता चोकबाट अब हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। यो चाहिँ धरान बाहिरको साथीहरूको लागि देखाइदिइरहेको छु। तपाईँ छाता चोकबाट लगभग 1 किलोमिटर आएपछि नगरपालिका कलेज स्वास्तिका चोक आउँछ, सिधै मङ्गलबार जान्छ। हामी अब उत्तरतर्फ जानुपर्ने हुन्छ। त्यहाँबाट लगभग 200 मिटर स्वास्तिका चोकबाट 200 मिटर उत्तरतर्फ आएपछि गणेशमान चोक आउँछ। गणेशमान चोकबाट अब हामी फेरि पश्चिमतर्फ जोरसोखा भनेर लगभग 500 मिटर तपाईँ गणेशमान चोकबाट पश्चिम आउनुभयो भने तपाईँ जोरसोखा आउनुहुन्छ। हेर्नुहोस्, यो जोरसोखा बजार हो। तपाईँ धरानमै हुनुहुन्छ भने डाइरेक्ट धरान जोरसोखा भन्यो भने जोरसोखा बजारमै भएको घर छ, कसैलाई सोधिराख्नै पर्दैन। जोरसोखा बजारबाट तपाईँले पश्चिम दक्षिणपट्टि हेर्नुभयो भने यहाँबाट यो सिटी एक्सप्रेसको यहाँ रेमिटेन्स छ, यहाँबाट दक्षिणपट्टि हेर्नुभयो भने त्यो देखियो घर जुन बिक्रीमा आएको घर। पूर्वपट्टि 20 फिटको बाटो छ र उत्तरपट्टि 14 फिटको बाटो छ। 30 फिट मुख र लगभग 42 फिट लम्बाइ भएको 6.75 धुर जग्गामा बनेको अढाई तले घर, 8वटा कोठा, 2टा टोयलेट बाथरुम भएको घर जग्गा सबैलाई घरधनीले 1 करोड 20 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। फेसबुक र टिकटकबाट हेर्नुहुन्छ भने फलो गर्न नभुल्नु होला। Thank you.